यसरी सिन्दुर हाल्ने। ल एकछिन एकछिन एकछिन, अब बिहे सम्पन्न हुनुभन्दा अगाडि बेहुलीलाई मेरो कोठामा पठाइदिने।
ओइ, तेरो काम के हो?
न अग्निले जलाउन सक्छ न बतासले उडाउन सक्छ यो सम्बन्ध। थाहा छ यो दुनियाँ पुरै दाइजोको पछि लाग्छ। बरु 50,000 मात्रै दिनुहोस्, बरु 50,000 मात्रै दिनुहोस्। म गर्छु यो केटीसँग बिहे, म गर्छु म।
ए मासाले ससुरो बाहिर आइज न यार। ससुरो मेरो भाइ बाहिर आइज न, वेटिङ गरिरहेको छु।
अरे ज्वाइँ साहब तपाईँ?
हेर्न यो मासाले फुच्चेले फेरि ज्वाइँ भने। अरे ससुरो मेरो भाइ अलि रेस्पेक्ट दिन, ज्वाइँ दाजु सम्म लगाउनु पर्यो नि, दाजु हुनु पर्यो क्या पछाडि।
अरे ज्वाइँ साहब किन आवेगमा आउनु भएको छ क्या यसरी?
हेर्न हेर्न फेरि ज्वाइँ भने हेर्न। ससुरो मेरो भाइ दाजुलाई सम्मान गर्न सिक, रेस्पेक्ट गर्न सिक। ए बुढी सम्झाए मैले भनिदिइरहेको छु तँलाई।
बाउ मेरो भाइ ज्वाइँलाई रेस्पेक्ट गर्न सिके मेरो भाइ बाउ।
गजब बेइज्जती है।
सानो बिर्स्यौ तिमीले मलाई? उही बेला रसबास तिम्रो मेरै घर हुन्थ्यो, मेरो तिम्रो घर हुन्थ्यो, तिम्रो बार नभएको बेला।
आम्मा नि मेरो पिठ पछाडि एरेन्ज म्यारेज।
अरे सानो 18 वर्षको उमेरमा पनि घरकुटी हुन्छ र? अनि त्यो घरकुटी खेल्दाखेरि तिमी बुढी म बुढा भएको बेला के हो त्यो?
आम्मा गर्यो त यसले।
धेरै धेरै चर्ती कला नदेखा।
चर्ती कला होइन, बाउको दुध खाएर हुर्किएको ललिता हो ललिता, हान मलाई, म सहन तयार छु।
अरे धनसिंह ससुरो मेरो भाइ मासाले एक्कासी कहाँबाट आइस?
अरे ज्वाइँ साहब तपाईँले के बौला कुकुरले टोक्या के बोलेको यस्तो?
मलाई किन बौला कुकुरले टोक्ने र? बरु त धनसिंह मासाले टोक्यो होला खोइरी परेको कुकुरले। स्कुटी छिटिक्क टल्काएर आछस् के हो? उहाँलाई कति हालिस्? उहाँको प्राइस कति हो यसो भन्न पाए हुन्थ्यो के?
के रे के रे, अब स्कुटीलाई चाहिँ तपाईँ हजुर लाउनु भएको छ अनि मलाई चाहिँ त।
अनि त मासाले के उहाँभन्दा ठुलो भइस् त? उहाँको त प्राइसै 3-4 लाख रुपियाँ पर्छ, तेरो प्राइस पर्छ त्यत्रो 3-4 लाख, तँलाई त फुटाएको 5 रुपियाँ पनि किन्दैन।
गजब बेइज्जती है।
अरे ज्वाइँ साहब तपाईँ जस्तो मान्छेसँग बस्नुभन्दा त ऊ त्यो गोरु छ नि, त्यो गोरुसँग बस्नु बेस छ यार।
छ्याम मान्छे मासाले धनसिंह लाने के को ऊ त्यो गोरु हो र? फेरि रेस्पेक्ट दिनु पर्यो नि, उहाँ गोरु, गोरु हजुर सिंह राज, गोरु सिंह राज भन्नु पर्यो के?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आना तावा इनु इनु मिमा सारू राणी छरा।
के बोले भाइ? के बोले? के बोले?
जापान टोकियो ओसाका फुकुओका हे जोइका छरा राइजुमा किन्तमास ओहायो गोजाइमा अरे गातो गोजाइमास कानमा झुम्काको चाइमास। तिमीहरू कस्तो खालको केटी बिहा गर्छौ बे केटा? खासै तिमीहरूसँग रक्सी खाने बस्ने हैसियत त होइन। अब केटीलाई अन्डरमा ल्याउनु पर्ने ठाउँमा तिमीहरू अन्डरमा छौ यार।
त्यस्तो होइन मलाई जोइको कुरा त सुन्नु पर्यो त यार।
त्यही त यार, अब डर हो नि, यो त सिधै डर भने भएको त।
A few moments later.
अरे बड्डी, म तिमी पनि के भन्नु, तपाईँको साँझ खुट्टाको पानी खाने भयो कि बड्डी, नरिसाउनु त। ओए मिया खलिफा, यो सनी लियोनीको कपाल हेर्न, वाह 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 वाह, कस्तो राम्रो सिल्की छ हेर्न है।
अँ के सनी, केले नुहाउँछिस् भन्न? कस्तो तेरो कपाल त सिल्की र स्ट्रेट छ भाइ, सरफले नुहाउँछिस् कि भाँडा धुने साबुनले नुहाउँछिस्?
छि, यसको कपाल हेर्न, अझ मलाई पछि यो त लामो छ, यसको कपाल त कपालै छैन, पुरा पत्ती लगाउने यस्तो जम्मै पत्ती त्यो भन्दा मेरो यहाँको कपाल लामो छ। ओहो मेरी दिदी आउनुभयो, दिदी दर्शन।
भाग्यमानी भएस्, बाँचेस् भनेर है। ऊ बिनाजु दर्शन गर्न।
यो मासालेलाई म किन दर्शन गराउँ दिदी?
भाइ सानै छ कि बुढा, नरिसाउ न।
ओइ मासाले भिनाजु, मेरो घरमा किन आइस? मासाले यस्तरी हान्छु नि, आफ्नो घर जा, अर्का घर आउनु खाना पल्क्यो घर आनेको मान। हेर बालकहरू, कसैले झुटो बोलेछ भनेपछि त्यसलाई म रामधुलाई गर्नेछु। त्यसैले यो चुसेश्वर बाबाको, चुसेश्वर बाबाको।
के बोले भाइ?
सत्य सत्य बोल्नुपर्छ।
हो र, बाबाको यस्तो शक्ति छ। बुढी, बाबा अगाडि झुट नबोलेर भन त, तिम्रा ऊ बेला कतिवटा बोयफ्रेन्ड थिए?
बुढा कोही पनि थिएनन्, तिमी मात्रै हौ।
के भनिस्? झुट बोल्छस् तैँले? झुट बोल्छस्? कतिवटा थिए भन्।
15वटा थिए स्वामी।
अरे बाप रे, ये तो धोती खोल रहा है।
छोरो, अब यस्तो कडा बाबा आउनु भएको छ, झुट सुट नबोलेर भन त, तँ साथीहरूसँग रक्सी चुरोट केही खान्छस् कि नै?
नाइ बा, कहाँ रक्सी चुरोट, सुपारी पनि खान्न बा म त।
सुपारी खान्न, ब्राउन सुगर पनि खान्छ, 500को पुडिका किन्ने। झुट बोल्छस्? खान्छस् कि नै? के खान्छस्?
ब्राउन सुगर, ड्रग्स, सुपारी सब सब खान्छु।
मारु मारु त्यसलाई, साले झुट बोल्छस् हँ? तेरो उमेरमा मैले सुपारी पनि खाँदैन।
अच्छा।
क्या गरे, क्या सुपारी खान्थ्यो रे? बाबा गाँजा पाइँदो थियो कि नै तेरो उमेरमा?
देख्यौ त, जस्तो बा उस्तै छोरा निस्केछ। आखिर तिम्रै छोरा त हो।
क्या गरे, यिनको छोरा हो? नबोले बोल। कोहीको छोरा? कसको छोरो? यसको छोरो हो यो?
होइन।
कसको छोरा भन्? ऊ यहाँबाट हेर्ने थियो गोपाल बुढा चुकीको हो कि नै?
हो, त्यही बटाको।
आउँदैन त, आउँदैन त।
गजब बेइज्जती है।
तान त। मैले केटा म डेली नुहाउँछु पुरा। आज बिहान पनि यस्तो मौसम भएर पनि नुहाएर आएको छि। यो त कति पनि नुहाउँछ, फोहोरी छ, यसो त बस्न पनि घिन लाग्छ मलाई।
ए म त एक हप्ता हप्तामा नुहाउँछु, यो चाहिँ महिनाको पनि नुहाउँदैन मलाई। मलाई भन्छ यसलाई भन्न।
यो त झन् हामी भन्दा पनि फोहोरी म आउँछ।
ओइ दीक्षा,
तेरो बोयफ्रेन्डलाई के भएको?
ओहो, आज बिहान देखेको हेर मैले, हात काटेछ, मुखैभरि काटेछ।
उडिस्या र फुर्स्या भन्छ, कतार कातार भन्छ, कतै तिमीहरूको ब्रेक त भएन?
A few moments later.
No, no, no,
दुख्यो, मैले दुख्यो बाबा, मैले क्या भयो नगर।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
नगर, मड्क्यो हात, ठहर भइगयो हात। यो
के भयो? कहाँ छ यहाँ घाउ? मलाई ठग्ने?
तिमीले खुरुक्क बिहे गर, मलाई सन्तान खेलाउने रहर छ। यदि तिमीले मेरो खुसी चाहन्छौ भने नि।
ए पाथर, तँलाई यदि सन्तानै खेलाउनु मन छ भने नि मेरो खेलाएर बस, मेरो खेलाएर बस।
के बोले भाइ? के बोले? के बोले?
I mean मलाई खेलाएर बस, तर यो अर्को बिहेको कुरा नगर, बुझिस् तैँले? मेरो अगाडि कान काठेली फुट्ने गरी खान्छस् फेरि।
क्वाच्च कुच्च, आजकल त मलाई कसैले बाल पनि दिँदैन। ओह नचलाउ मलाई, तिमीहरू कसैले क्वाच्च कुच्च नचलाए हुन्छ मलाई।
बाबु छोरा,
मैले रिस उठिसकेको छ।
छोरा, तँ यस्तो किन गर्दैछस्? आखिर तँलाई के भयो?
बस, मलाई तिमीहरूले नचला, आजबाट म तिमीहरूको लागि मरिसकेँ।
बाबा मलाई पनि फोन गरिरहेको थियो रोनाल्डोले, ट्याक्क मलाई फोन गरेर दाजु के गरौँ त्यो योपालिको वर्ल्ड कप जितौ कि त दाजु भन्दो रहेको थियो। अनि मैले फेरि डिआर कङ्गोसँग अलि नराम्रै खेलेँ,
होइन होला,
वर्ल्ड कप चाहिँ उठाउनुपर्छ भनेर मैले टिप्स एन्ड ट्रिक्स मैले पनि दिएको क्या बाबु रोनाल्डोलाई। ठुला कुरा नगर धेरै।
अच्छा।